सो गाइज फाइनली म काब्रु क्याफे एन्ड रेस्टुरेन्टभित्र आएको छु। यो ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ, यो चाहिँ फोटो खिच्ने ठाउँ, भिडियो बनाउने ठाउँ रहेछ। यो विशेष गरेर हाम्रो दिपक गुरुले हामीलाई जानकारी गराइसक्नु भएको छ। एकदम खतरा दामी खालको यहाँनिर चाहिँ डेकोरेसन भएको छ। भोलि ओपनिङ शुक्रबार, भोलि 8 बजीबाट तपाईँहरू यहाँनिर आएर टक्कसँगले यहाँको खानेकुराहरू टेस्ट गर्न सक्नुहुनेछ। कफी आदि इत्यादि खानेकुराहरू सबै कुरा बन्छ है, खानादेखि लिएर सब कुरा। म तपाईँहरूलाई एकचोटि यो ठाउँलाई चाहिँ देखाउँछु। यहाँ डेकोरेसन हुँदै रहेछ अहिले, भोलिको लागि तयार हुँदै रहेछ। सो यो अहिले यो यस्तो देखिराख्नु भएको छ, तर भोलि यो हुँदैन है। ल काउन्टर यहाँ हो, टक्कसँगले दामी डेकोरेसन छ यहाँनिर। टिभी पनि छ यहाँनिर बबाल। ल यो स्पेस पनि बबाल लाग्यो मलाई चाहिँ। यो माथिको स्पेसहरू पनि दामी छ। किचन यता हो, किचन नदेखाउँ अहिले। अनि यो डेकोरेसन पनि बबाल छ। फोटो खिच्ने ठाउँ यो भइगयो टक्कसँगले। अनि यहाँनिर अलिकति भिन्न खालको छ क्या टक्कसँगले, यो लालटिन है। अनि यहाँनिर डालो छ, अनि यो के भन्छ माना छ, यहाँ पाथी छ। अनि यहाँनिर पनि आगो बलिरहेछ के, यहाँ आगो बलिरहेछ मस्तसँगले है। अनि यो फुलहरू भयो है, डेकोरेसन बबाल छ। अनि यताबाट हामी भित्र जान्छौँ। यहाँ चाहिँ बर्थडेहरू गर्दाखेरि युज हुने ठाउँ रहेछ यहाँनिर। मस्तसँगले गुरु गफ गर्दै हुनुहुन्छ यहाँनिर, बबाल छ। यहाँदेखि यसो भ्यू पनि हेर्न सकिँदो रहेछ के, यहाँदेखि टक्कसँगले ताप्लेजुङको भ्यू बबाल देख्दो रहेछ। ओ my God. ल डेकोरेसन बबाल छ। अब एकछिन बस्छु म यहाँनिर, अलिक गर्मी गर्मी पो लाग्यो मलाई त यहाँनिर। सो